आजका विशिष्ट अतिथि तथा महासचिव पदका उम्मेद्वार इन्जिनियर शङ्कर ढकालज्यूलाई यस स्टेजमा निम्ताउन चाहन्छु।
हेलो, नमस्ते भाइ। यो पुनर्निर्माण इन्जिनियर आर्किटेक्टहरूको वेलफेयरको लागि लडिरहनु भएको जुन समूह छ त्यसको नेतृत्व गरिरहनु भएको अविनाश अमरजी, त्यसै गरी यो नेपाल इन्जिनियर्स एसोसिएसनको 33औं कार्यकारिणी परिषदको चुनावको सिलसिलामा होमिनुभएका विभिन्न पदका उम्मेदवार साथीहरू, यो चुनावको माहौल छ। चुनावको माहौलमा रिकन्स्ट्रक्सन इन्जिनियरका साथीहरूले आफ्नो एजेन्डा राखिराख्दाखेरि स्वाभाविक रूपमा त्यसलाई नो भनिँदैन, यस भनिन्छ। त्यो एजेन्डा ठिक छ बेठिक छ भनेर म यहाँ भन्न आएको पनि होइन। त्यसै गरी जब त्यो कहाली लाग्दो भुइँचालो गएको थियो, म जापानबाट सिभिल स्ट्रक्चरल इन्जिनियरिङमा पिएचडी सकेर अस्ट्रेलियाको टप युनिभर्सिटी, युनिभर्सिटी मेलबर्नमा अर्थक्वेक र अर्थक्वेक रेजिस्टेन्ट डिजाइन, भूकम्प इन्जिनियरिङ र भूकम्प प्रतिरोधी घर सम्बन्धीको रिसर्च गरिरहेको थिएँ। त्यो कहाली लाग्दो समय अहिले सम्झँदाखेरि अत्यास लागेर आउँछ। त्यस पछाडिको देशको सेवा गर्ने, देशको पुनर्निर्माणमा सेवा गर्ने हुटुटीका साथ म आफ्नो व्यक्तिगत खर्चमा त्यहाँको सबै एफिलिएसन छोडेर यो राष्ट्रको पुनर्निर्माणमा कसरी नवप्रवर्तनकारी प्रविधिहरू लागू गर्न सकिन्छ भनेर यो देशको सेवा गर्न फर्केको म एउटा योद्धा हुँ। त्यो मेरो कथा भन्न पनि म यहाँ आएको छैन। तपाईँले युट्युबमा गएर शङ्कर ढकाल रिकन्स्ट्रक्सन हाल्नुभयो भने मेरा कथा, मेरा गतिविधिहरू सबै देख्नुहुन्छ। गुगलमा गएर शङ्कर ढकाल रिकन्स्ट्रक्सन हाल्नुभयो भने मेरो ब्लग स्पटमा हामीले त्यो जुन ड्यामेज एसेसमेन्टदेखि लिएर विभिन्न जिल्लाका विभिन्न गाउँमा गएर जनताहरूलाई सुसूचित गरेको त्यो अभियान तपाईँले भेट्नुहुन्छ। त्यो सबै कुराहरू म यहाँ भन्न आएको छैन। म के कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु भनेदेखि यो देश हामी समृद्ध राष्ट्र सुखी नेपाली बनाउने भनेका छौँ। यो देशलाई हामी भूकम्प प्रतिरोधी बनाउन चाहन्छौँ। यो देशलाई हामी विपद प्रतिरोधी बनाउन चाहन्छौँ। त्यसो हो भने त्यो त कमन एजेन्डा होला नि, त्यो अविनाश अमरको नेतृत्वमा उठेको समूहको एजेन्डा होइन होला नि। त्यो हामी यो नेपाल इन्जिनियर्स एसोसिएसनभित्र विभिन्न डेमोक्रेटिक, प्रोग्रेसिभ के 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 नामबाट हामी जुन बनेका प्यानलहरू छौँ नि, त्यसको आफ्नो छुट्टा छुट्टै एजेन्डा होइन होला नि, त्यो त समान एजेन्डा होला नि त। त्यसो हो भने समृद्ध राष्ट्र सुखी नेपालीको जुन सपना छ र त्यसमा पनि भूकम्प प्रतिरोधी घरहरू र भूकम्प प्रतिरोधी संरचनाहरू, भूकम्प प्रतिरोधी सेटलमेन्ट प्लानिङ यदि हाम्रो कमन एजेन्डा हो भने हामी त्यो कमन एजेन्डामा एग्री हुन सक्छौँ नि, सक्दैनौँ? जस्तो म अहिले चाहिँ अस्ति मात्रै मैले जापानको एकजना प्रोफेसर नेत्र प्रकाश भण्डारीसँग कुरा गरिरहेको थिएँ। मैले के भन्दै थिएँ भने म अहिले नास्टमा छु, पहिला रोनास्ट भनिन्थ्यो, त्यसको वरिष्ठ प्राविधिक अधिकृत भएर काम गरिरहेको छु, भूकम्प प्रतिरोधी लगायतका मौलिक प्रविधिमा काम गरिरहेको छु। अनि हामीले चाहिँ पश्चिममा त ठुलो भुइँचालो जाँदैछ, हेर्नुहोस्, असमयभावी छ, सयौँ वर्षको साइस्मिक ग्याप छ, अस्तिको भन्दा 10 गुणा 12 गुणा बढी एनर्जी निस्किने गरी भुइँचालो जाँदैछ। हामी साइस्मिक बममा छौँ। त्यो भुइँचालो गइरहँदाखेरि त्यो मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चल, कर्णाली प्रदेशहरू मात्रै ड्यामेज हुँदै छैनन्, फेरि पनि काठमाडौँलाई हान्छ, फेरि पनि यी 14 जिल्लालाई हान्छ, पश्चिम त साइस्मिक बम जस्तै छ। त्यसो हो भने हामी पूर्व तयारी, पूर्व तयारी भन्छौँ। एनडिआरआरएमए गठन गरेका छौँ, एनआरएले यत्रो भनौँ न के भन्छ काम गरिसकेका छ। त्यसो हो भने पूर्व तयारी यदि हामी गर्न चाहन्छौँ र देशलाई यसबाट जे जति पाठ सिक्यो त्यसलाई अवलम्बन गर्न चाहन्छौँ भने हामीलाई के चाहियो? हामीलाई योद्धाहरू चाहियो, हामीलाई सैनिक चाहियो। हामी त्यो सेक्युरिटीको लागि आर्मी पालेर राखेका छौँ नि, ट्रेनिङ गराएर दिनदिनै। त्यसो हो भने भोलिको हुन सक्ने विपदको जगेर्ना गर्नको लागि त्यसबाट हुनुपर्ने reconstruction, pre disaster reconstruction, post disaster होइन, डिजास्टर जानुभन्दा अगाडिको रिकन्स्ट्रक्सन कस्तो हुनुपर्छ, अहिलेबाट पाठ सिक्नुपर्छ कि पर्दैन? यदि अहिलेबाट हामी पाठ सिकेर त्यो योजना बनाउन चाहन्छौँ, त्यो इन्जिनियरिङ डिजाइन गर्न चाहन्छौँ र हाम्रा पुनर्निर्माण मात्रै होइन नवनिर्माणमा हामी त्यो नलेजलाई इम्प्लिमेन्टेसन गर्न चाहन्छौँ भने अहिलेका रिकन्स्ट्रक्सन इन्जिनियर चाहिन्छ कि चाहिँदैन? 4-5 वर्षको लगानी भनेको सानो लगानी थिएन। भनेपछि हामीलाई आवश्यकता छ र हाम्रो लागि त्यो आपूर्ति गर्ने जनशक्ति पनि छ भने यो किन हामी उहाँहरूलाई हेपिरहेका छौँ? किन उहाँहरूलाई हामीले चाहिँ भनौँ न एक खालको बोइकट गर्ने, उहाँहरूलाई चाहिँ अलिकति भनौँ न त्यो पोजिटिभ पर्सपेक्टिभबाट हामी किन हेरिरहेका छौँ? त्यसैले म यो स्टेजबाट कसैसँग भोट माग्न आइरहेको छैन, म मेरो आफ्नो कथा भन्न पनि आइरहेको छैन। तर यो देश यदि हामी साँच्चीकै समृद्ध बनाउन चाहन्छौँ, यो देशका नागरिक खुसी बनाउन चाहन्छौँ र यो देश विपद प्रतिरोध बनाउन चाहन्छौँ भने सबैले हाम्रा रिकन्स्ट्रक्सन इन्जिनियरहरूलाई प्रोटेक्सन गर्न जरुरी छ र भोलिको हुने विपदको लागि उहाँहरूलाई संरक्षण गर्न जरुरी छ। यो आर्मी पाले जस्तो, पुलिस पाले जस्तो पनि छैन। उहाँहरू सिभिल इन्जिनियर, आर्किटेक्ट हुनुहुन्छ। सडकको गाउँमा अथवा सहरमा सडकको डिजाइन गर्नु पर्यो भने उहाँले गर्नुहुन्छ, खानेपानीको उहाँले गर्नुहुन्छ, सिँचाइको उहाँले गर्नुहुन्छ, ऊर्जाको उहाँले गर्नुहुन्छ। त्यसैले रिकन्स्ट्रक्सनको भुइँचालो गएपछि मात्र तपाईँ प्रयोग हुने भन्ने छैन। हेर्नुहोस् त, भनेपछि यसमा किन हामी सानो मन गरिरहेछौँ? यसलाई ऋषि मन भएर सोचौँ, ठुलो हृदयले सोचौँ र ती साथीहरूलाई कसरी हुन्छ प्रोटेक्सन गर्ने। उहाँहरू त हाम्रो सम्पत्ति हो, उहाँहरूलाई हामीले प्रोटेक्सन गर्ने होइन, हाम्रो एजेन्डाको लागि, प्रधानमन्त्री केपी ओलीको एजेन्डाको लागि, यो देशका सबै काङ्ग्रेस, कम्युनिस्ट जो जो छन् वैकल्पिक शक्तिको एजेन्डाको लागि, त्यसलाई घनीभूत गर्नको लागि उहाँहरूलाई हामीले राख्नु जरुरी छ। त्यसैले मेरो स्ट्रङ सोलिडारिटी छ उहाँहरूको यो एजेन्डाप्रति। र यसलाई कसरी मेरो तर्फबाट म एउटा भनौँ न नेपाल इन्जिनियर्स एसोसिएसनको जेनरल सेक्रेटरीको क्यान्डिडेट, त्यो पनि स्वतन्त्र उम्मेदवारको हिसाबबाट मैले म्यानिफेस्टो निकालेको छु। त्यहाँ मैले इन्टिग्रेटेड इन्जिनियरिङ काउन्सिल राखेको छु, जहाँ सोना होइन, आर्किटेक्चरको, अर्बन प्लानिङको, मेकानिकलको, इन्भाइरोमेन्टको होइन, स्ट्रक्चरलको सबै भनौँ न विविध स्पेसलाइज्ड बडिजका रिप्रेजेन्टेटिभ मात्र होइन, त्यहाँ रिकन्स्ट्रक्सन इन्जिनियर्स भनेर राखेको छु। म सकिहालेँ 30 सेकेन्डमा। भनेपछि मैले गर्न सक्ने भनेको त्यो कमिटीमा रिकन्स्ट्रक्सन इन्जिनियर चाहिन्छ भन्ने मैले फिल गरेको छु। नभयो भने त्यो कमिटी अपुरो हुन्छ, किन उहाँहरूको नलेज, उहाँहरूको एक्सपिरियन्स हामी त्यसलाई डकुमेन्ट गर्न चाहन्छौँ र हाम्रो हरेक गतिविधिमा उहाँहरूको त्यो अनुभव रिफ्लेक्सन होस् भन्ने चाहन्छु, किनभने त्यसरी मात्रै यो राष्ट्र सुखी हुन सक्छ, यो राष्ट्र समृद्ध हुन सक्छ, यो राष्ट्र विपद प्रतिरोध हुन सक्छ। यति भन्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहेँ। धेरै धेरै धन्यवाद, नमस्कार।